म राजेन्द्र खतिवडा। आज चाहिँ हामी झापाबाट राजस्थानको चाहिँ माउन्टआबु ओम शान्तिको केन्द्रीय कार्यालयतिर चाहिँ प्रस्थान गर्दैछौँ। अहिले हामी एनजेपी आइपुग्दैछौँ। हाम्रो चाहिँ 8:25 को ट्रेन, यो चाहिँ उदयपुर सिटी एक्सप्रेस न्यू जलपाइगुडी 19602 को ट्रेनबाट चाहिँ हामी राजस्थान जाँदैछौँ। ओम शान्तिको केन्द्रीय कार्यालय केन्द्रीय परिसर। हाम्रो भाइजी हुनुहुन्छ, तीर्थ भाइजी, उहाँले नै चाहिँ हामीलाई गाइड गरेर लिएर गइराख्नु भएको छ। ओम शान्ति। यहाँ त्रिलोचन सरहरू अरू सबै चाहिँ
सुरेन्द्र सर यता हुनुहुन्छ, डिपी सर हुनुहुन्छ यहाँ।
डिपी सर हुनुहुँदो रहेछ।
हामी पनि यहाँ छौँ, ओम शान्ति जाँदैछौँ। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति माउन्टआबु जाँदै हुनुहुन्छ तपाईँहरू।
माउन्ट आबु जाँदैछौँ हामी पनि।
अनि यस्तो गर्मीको मौसममा तपाईँहरू चाहिँ हिँड्दै हुनुहुँदो रहेछ। यो बर्खाको टाइम, आज त असारको 31 गते होला, आज असार इन्ड।
हामी अब समर भ्याकेसन मनाउनलाई गइरहेछौँ। हामी स्कुल छुट्टी भएर।
ए तपाईँहरू चाहिँ अब स्कुल छुट्टी भएर समर भ्याकेसनको लागि चाहिँ जाँदै हुनुहुन्छ, तर गर्मी ठाउँ रोज्नु भएछ नि त।
होइन, उहाँ त अलिक शीतलै हुन्छ अरे, इलाम जस्तो हुन्छ अरे, कन्याम जस्तो हुन्छ अरे भनेर सुनिरहेछौँ।
ए माउन्टआबु चाहिँ अलिकति चिसो ठन्डा भएकोले गर्दाखेरि
यस्तो हुन्छ, गर्मीबाट गर्मीमै जाने हो घुम्नलाई।
गर्मीमा बसेको मान्छे गर्मी जाँदाखेरि चाहिँ अलिकति
केही छैन, हामीलाई 2-3 दिनको लागि हामी एसी ट्रेनमा छौँ। हामी एसी ट्रेनबाट जाँदैछौँ।
एसी ट्रेनबाट चाहिँ जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब रमाइलो हुन्छ भन्ने खालको चाहिँ सोच बनाइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। हाम्रो चाहिँ यस ट्रेनभित्र हाम्रो ग्रुप, हाम्रो साथीहरू चाहिँ हुनुहुन्छ, हाम्रा मान्यजन दाजुहरू हुनुहुन्छ। ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति, ओम शान्ति। यहाँ त टन्न लगेजै लगेज पो देखिरहेको छ त मैले।
यो रेलवेकै।
ओम शान्ति भाइजी, मोहनजी, ओम शान्ति।
शान्ति।
अब चाहिँ कन्काई नगरपालिकाको मेयर साहब पनि चाहिँ ओम शान्ति माउन्टआबु चाहिँ सँगै यात्रामा छौँ। खुसी लागिरहेछ हाम्रो गार्जेनसिप।
धन्यवाद। अब यहाँ त अब के भन्नु र, भारतमा अब मेयरको कुराहरू त केही चलेन अब।
यहाँ छोरी हाम्रो ओम शान्तिको ग्रुप
उपमेयर
बाह्रदशीको चाहिँ उपमेयर साहब यहाँ हुनुहुँदो रहेछ। नमस्कार, ओम शान्ति,
यता चाहिँ शान्ति
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
8-9 दिन शान्ति नै शान्ति।
8-9 दिन चाहिँ पिस शान्तिको लागि हामी चाहिँ जाँदैछौँ माउन्टआबु राजस्थान। हाम्रो शिव सतासीको उपमेयर हजुर होइन,
हजुर हजुर हजुर, हस्।
कन्काईको पूर्व उपमेयर चाहिँ मन्जु परसाई।
म शिव शताक्षी, हामी राजस्थान जाँदैछौँ। हाम्रो टिम ठुलो छ। यो टिमलाई सधैँ शान्ति नै शान्ति रहोस्, घर परिवारतिर पनि शान्ति रहोस्, नगरतिर पनि शान्ति रहोस्।
हजुरको केही यसो चाहिँ राय प्रतिक्रिया छ भनेदेखि?
केही छैन, हामी सुख शान्तिसँग आउन पाइयोस्, त्यही छ शुभकामना।
दाजु
एकदम यात्रा हाम्रो सफल रहन्छ, सुखदायी रहोस्, पुगिन्छ, आइन्छ,
सुखदायी रहोस्, 9-10 दिनको यात्रा होइन, फलदायी रहोस्, यही कामना। ओम शान्ति, ओम शान्तिको परिवार। यहाँ चाहिँ अब खाने कुरामा बिहानको ब्रेकफास्टहरू चाहिँ अब जुटिराख्नु भएछ। सानिया, ल ठिक छ, खानुपर्छ। यो डब्बामा चाहिँ हामी 61जना छौँ। यो चाहिँ 3 टायर एसीको चाहिँ डब्बा हो। भनेदेखि
म यहाँ बयरको अचार भट्टाभट्टी बनाउँदैछु।
यहाँ झोलै लरबरी भइरहेछ
ल खानेकुराहरू चाहिँ
निक्लिँदैछन् अब खानेकुरा।
तर आए पनि टाइममै आयो गाडी त।
ल यहाँ पनि खाने तयारी हुँदै रहेछ, ब्रेकफास्ट।
ब्रेकफास्ट खाम।
होइन ठिक छ।
हेलो।
ल राजेन्द्र उप्रेती ज्वाइँ। ल यहाँ पनि अब ब्रेकफास्ट खाने टाइम हो। अब चाहिँ ट्रेनमा ओम शान्ति। हामी ट्रेनमा बसिसकेको छौँ। 8:25 को चाहिँ ट्रेन यहाँबाट चाहिँ छुट्दैछ।
लु हजुर, हामी नेपालका सबै इलामको टोली यहाँ छ।
ओम शान्ति। हाम्रो चाहिँ इलामको टोली ब्रेकफास्ट टाइम।
अब हाम्रो यात्रा सुरु भइरहेछ। उदयपुरसम्मको 44 घन्टे यात्रा सुरु गरिरहेका छौँ। हामी एउटा परिवार, बिग फ्यामिली भएर हिँडिरहेका छौँ। हाम्रो यात्रा झापा इलाम, विराटनगर, विराटनगर होइन हजुर, विराटनगर।
विराटनगर चाहिँ होइन होला,
हामी मेची अञ्चल, कोशी प्रदेश, 71 जनाको
मेची अञ्चल। मेची अञ्चललाई कभर गरेर चाहिँ हामी 71जनाको चाहिँ 71जनाको जम्बो टोली चाहिँ हाम्रो चाहिँ राजस्थानको माउन्टआबु ओम शान्तिको सेन्ट्रल अफिस।
माउन्ट आबुको
अब त्यहाँ चाहिँ त्यहाँको जस्तै अब अहिलेको सिचुएसन भनेको अलिकति शीतल समर भइकन पनि चाहिँ अब गर्मीको टाइममा राजस्थान भन्ने चाहिँ खालको कुराहरू चाहिँ सोच्नुहुन्छ होला, तर त्यहाँ चाहिँ शीतल छ भन्ने हामीले बुझेका छौँ, सोचेका छौँ।
भिजिटका लागि हामी गइरहेका छौँ। ए
र अलिकति बाक्ला खालका चाहिँ सर्टहरू, विन्डचिटरहरू चाहिँ बोक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो भाइजी बहिनीजीहरूले पनि त्यो कुरा हामीलाई गरिराख्नु भएको थियो।
त्यो चाहिँ गलत साबित भइदियो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
यहाँ पनि अब गर्मी भइकन पनि अब एसी छ, त्यसले गर्दाखेरि अब त्यस्तो गर्मी फिल छैन, बाहिर त गर्मी नै छ।
कन्डम जस्तै छ, कन्डम जस्तै भयो।
ओम शान्ति। यहाँ बहिनीहरू मोबाइल चलाएर व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ अब ब्रेकफास्टहरू लिँदै हुनुहुन्छ। अब म यो बट्टाबाट चाहिँ
অনুগ্রহ করে শুনবেন, 19602 New Jalpaiguri Udaipur express 3 নম্বর প্ল্যাটফর্মে দাঁড়িয়ে আছে।
साथीभाइहरूसँग भेट गर्दै
ধন্যবাদ। May I have your attention, please? 19602 New Jalpaiguri Udaipur Express is standing on platform number 3.
हामी जाने ट्रेनको चाहिँ माइकिङ भइरहेको छ। यो 19602 new Jalpaiguri Udaipur city express
Thank you. कृपया ध्यान दीजिए, 19602 New Jalpaiguri Udaipur Express platform number 3 पर खड़ी है।
platform number 3 मा चाहिँ ट्रेन रोकिएको छ।
धन्यवाद।
अब चाहिँ 8:25 मा ट्रेन छुट्नेछ।
অনুগ্রহ করে শুনবেন, 19602 New Jalpaiguri Udaipur Express 3 নম্বর প্ল্যাটফর্মে দাঁড়িয়ে আছে। ধন্যবাদ।
अहिले यहाँको चाहिँ इन्डियन टाइम 8:14 भइसकेको छ। अब 8:25 मा यो ट्रेन चाहिँ छुट्नेछ।
Attention, 19602 New Jalpaiguri Udaipur
अहिले फेरि अर्को भिडियोमा देखाउने छु। अहिले यति नै। हवस् त, नमस्कार।